यहाँहरू सबैजनालाई प्रभु येशू ख्रीष्टको नाममा जय मसीह छ। यो भिडियो तपाईँको बिचमा लिएर आएको छु अनि विशेष गरिकन यो भिडियोमा चाहिँ तपाईँले बाइबल बोकेर लगेको गाडीलाई र त्यहाँका व्यक्तिहरूलाई, इसाईहरूलाई समातेको कुरा छन् र त्यहाँ चाहिँ धर्मको बारेमा वाद विवाद भएको कुराहरू पनि छन् र यो घटना चाहिँ विशेष गरिकन चितवनको भन्ने कुरा जानकारीमा आएको थियो र यो भिडियो तपाईँले हेर्नुहोस् र यो भिडियोमा चाहिँ हामीले धेरै कुराहरू थाहा गर्न सक्छौँ। हामी कसरी सावधानीपूर्वक हिँड्नुपर्छ भन्ने कुरा पनि हामी यहाँबाट थाहा गर्न सक्छौँ। यदि सावधानी पूर्वक हामी हिँडेनौँ र अपनाएनौँ भने चाहिँ हामीलाई धेरै समस्याहरू हुन सक्छन् र मानिसहरूले ठुला ठुला आरोपहरू पनि तपाईँ र मलाई लगाउन सक्छन्। यदि तपाईँ र मैले राम्रो कार्य गर्दै गर्दाखेरि पनि मानिसहरूले तपाईँ र मलाई आरोप लगाउन सक्छन्, किनभने धर्मशास्त्र बाइबल होइन हामीले बाँडेको, एउटा प्रभु येशूको सुसमाचार प्रचार गरेको मानिसहरूले मन पर्दैन। यस कारणले गर्दाखेरि आज तपाईँ र म एकदमै सावधानीपूर्वक हिँड्नुपर्छ वा प्रचार गर्नुपर्छ भन्ने कुरालाई पनि हामीले यहाँबाट थाहा गर्न सक्छौँ। यो भिडियो तपाईँले हेर्न सक्नुहुन्छ, कसरी इसाईहरूलाई खेदी राखेका छन्, कसरी उनीहरूमाथि दमन गरिराखेका छन्। वास्तवमा धर्मशास्त्र बाइबल बाँड्दै गर्दाखेरि त ती मानिसहरूकै लागि हुन् होइन, परमेश्वरको कुराहरू सन्देशहरू पुर्याउने काम गरिराख्नु भएको छ। तर सावधानीपूर्वक गर्नुपर्ने चाहिँ हामीले एकदमै यहाँनिर देख्न सक्दछौँ। बाँकी भिडियोबाट नै।
मैले भनेको मैले
तपाईँले ज्ञान दिने ठाउँ भन्नुभयो नि हेलो, तपाईँहरूको साथीहरूले तपाईँहरूको भन्नुभयो होइन, ज्ञान दिने भने सुन्नु भएको नि, सुन्नु साथी।
यहाँ हेर्नु न, पुलिस साहब साथी छ यहाँ।
अहिले पख्नुहोस् त, एकैछिन वडा अध्यक्ष आउनुहुन्छ, त्यसपछि कुराहरू होला।
होइन, उहाँले बोलेको कुरा त त्यो भन्नु पर्यो नि।
बाहिरबाट गरेर त्यो कुरा
ज्ञान दिने ठाउँ रे। ज्ञान दिनलाई त एउटा कुनै स्कुल संस्था हुनु परेन, उसलाई दर्ता हुनु परेन। त्यो तपाईँहरूले खै हेर्नु भयो?
दर्ता गर्नुपर्छ अहिले।
अनि
अब तपाईँको सबै सम्पत्ति छानबिन हुन्छ सर, तपाईँको सबै सम्पत्ति छानबिन हुन्छ।
बोल्नु
यो किताब कसरी आयो सबै कुरा छानबिन हुन्छ। र यो तपाईँको यो जुन छ नि बाइबल जसरी बाँड्नु भएको छ नि, यो तपाईँको नि भेटिकन सिटी होइन। विचार गर्नु, यो नेपाली मौलिक परम्परा धानेको नेपालको एउटा चाहिँ सहरको एउटा चाहिँ नजिकको ठाउँ हो।
उसमा आएको
यो भेटिकन सिटी होइन। यो केमा आएको? केमा आएको? केमा आएको? केमा आएको? यो किताब केमा आएको? कसले पठाएको यो किताब?
यो
जर्ज स्वराजले हो? कसले पठाएको भन्नुहोस्?
इन्डिपेन्डेन्ट मतलब उसमा आएको हो यो।
कसले पठाएको?
काठमाडौँबाट आएको।
काठमाडौँबाट पठाउनेको नाम पनि दिनुहोस् र यो ल्याउनेको नाम पनि दिनुहोस् हामीलाई। र यो चार गाडी अरू गाडी कहाँ गयो त्यसको पछि हामी मान्छे पठाउँछौँ। कहाँ गयो त्यो सामानहरू? अरू चार गाडी गयो भने होइन कि? हो, त्यो किताब लिएर आऊ, त्यो सबै झिकाउनुहोस्, त्यो सबै झिकाउनुहोस्। बाइबल यता बाइबल टन्नै बाइबल लिएर आएको छ होइन। यो बाइबलको चाहिँ हामी यहाँ
अफवाह फैलाउनु भएको छ यहाँ। अफवाह फैलाउनु भएको छ।
तपाईँले त्यो गर्न पाउनुहुन्न, मुख छोप्यो भने मुख छोप्न पाउनुहुन्न। के होइन नि, यो ठाउँमा आएको भनेर प्रश्न कुरा गर्नु, यस्तो घुमाएर कुरा गर्नुहुन्छ। मान्छेको अगाडि के भन्नु?
के चाहिँ भरम फैलाउनु?
अनुहार देखाउन नसक्ने कस्तो धर्म मानेको?
कस्तो धर्म हो यो?
अनुहार देखाउन नसक्ने,
अनुहार देखाउन कुन धर्म हो यो?
नसक्ने कस्तो धर्म मानेको?
उपचार हो?
कस्तो धर्म हो यो? अनुहार देखाउन नमिल्ने?
ल ल ल, फोटो खिच्नु खिच्नु।
अनुहार देखाउन नमिल्ने, विचार देखाउन नमिल्ने?
येशू ख्रीष्टको नाउँमा जय मसीह।
इसाईहरूको भागाभाग भएको छ यहाँ, इसाईहरूको भागाभाग भएको छ। यो घरबाट यसरी बाटो हाम फालेर र त्यहाँ समातेर आउनु है, समातेर आउनु, समातेर आउनु, तिनीहरूलाई समातेर आउनु।
नै हुन्थेन क्या यसरी।
यसरी भागेपछि यिनीहरू यहाँ सुरक्षित हुन्छ। अब उनीहरूले गल्ती नगरेर भए यिनीहरू भाग्थ्यो। हेर्नुहोस् है, यहाँ बाइबल हजारौँ पिस बाइबल लिएर आएर यहाँ बाँडिरहेको छन् र हामीले रङ्गात पक्रिँदाखेरि अनि यिनीहरूले चाहिँ के गरिरहेको छ भने भाग्ने प्रयास गरिरहेको छ।
यो घर चाहिँ यो हो।
सनातन परमेश्वरलाई विश्वास गर्छु कि मैले धर्म परिवर्तन गर्नु
ए, परमेश्वर कहिलेबाट सनातन हुन थाल्यो?
तपाईँले कुन चाहिँ शास्त्र पढ्नुहुन्छ? भगवत गीतामा पढ्नुहुन्छ?
परमेश्वर कहिलेबाट सनातन हुन थाल्यो? सनातन वैदिक सनातन मात्रै हुन्छ।
म तपाईँलाई पर्खिनुहोस्, पर्खिनुहोस्।
2000 वर्ष अगाडि जन्मेको जिसस क्राइस्टलाई यहुदीका राजाले आफ्नो धर्म प्रचार गरिस् भनेर झुन्डाएर मारेको छ, त्यो चाहिँ सनातन हुन्छ?
त्यो चाहिँ येशूको कुरा गरेको, मैले परमेश्वरको कुरा गरिरहेको छु।
कुन परमेश्वर? येशूका नि बाउ कुन परमेश्वर? हालाजाली कुरा गर्ने तपाईँ सोझा सादालाई, यस्ता सोझा सादालाई भड्काउने तर्क गर्नुहोस् न।
तपाईँलाई यो के हो यो? ल भन्नुहोस्।
त्यो मोबाइलमा अनेक थरी छन्, त्यो मोबाइलमा
भगवत गीता किताब ल्याउनुहोस् न, तपाईँले त्यही परमेश्वर भनी भेटाउनुहुन्छ।
तपाईँले भगवत गीतामा के पढ्नु भएको छ ल भन्नुहोस्।
भगवत गीता तपाईँले परमेश्वर
तपाईँले कहिले भगवत गीता किनेर कसैलाई दिनुभयो?
कुरो भन्छु तपाईँहरूलाई, त्यो हिन्दू धर्म भनिरहेर नि हामी बाइबल चाहिँ किन पढाइरहेको त?
यहाँ सुन्नु, तपाईँले
हिन्दू धर्मको ग्रन्थ बाइबल हो कि भगवत गीता?
तपाईँले हिन्दू धर्म पढ्नु भएको भगवत गीता पढ्नु भएको ल त्यसो भए भगवत गीता पढ्नु।
यहाँ सुन्नु, हामी सबै पढेर आएका छौँ सर। हामीले तपाईँलाई ज्ञान दिन्छौँ, आउनु। ज 6770 नम्बरको यो माथि सबै यो बाइबल लिएर आएको छ होइन। अब यो चाहिँ यहाँ अझ अरू 4 गाडी 5 गाडी चाहिँ बाइबल लिएर गयो भन्ने खालको कुरा सुनिएको छ। म माथि नै आउँदैछु, हेर्दैछु यहाँ यसरी पवित्र बाइबल भनेर लेखेको छ। यो बाइबल छ, यो सबै यो बाइबल हो, यो सबै बाइबल यसरी यो बाइबलहरू आएको छ। यो अवैध रूपमा यो बाइबल आएको छ। यो घरमा, यो ठुलो घरमा चाहिँ यो बाइबलको यहाँ गोदाम राखिएको छ होइन। अब यो बाइबललाई चाहिँ हामीले यहाँबाट जफत गर्ने र यसको वैधानिकताको लागि हामी चाहिँ वैधानिकता खोज्ने भनेर प्रहरीसँग हाम्रो सहकार्य भइसकेको छ। अब यहाँ आम जनताहरू, कसले दिन्छ? कसले? अमेरिकन आएर भोट हाल्छ तपाईँलाई? को अमेरिकन? इसाईका ठेउकेहरू आएर भोट हाल्छ तपाईँलाई? भोट हाल्ने त यिनै जनताले हुन्।
ल भन्नु त के भन्नुभयो?
भोट हाल्ने कसले? यिनैले होइन तपाईँलाई? उहाँलाई? तपाईँलाई कुरा बुझ्नु भएन। उहाँ आयो वडा अध्यक्षमा लड्ने रे। उहाँ मोटो सर।
तपाईँले त बस्नुहोस्, त्यसपछि के हो यथार्थ कुरा बसेर छलफल गरौँला होइन?
उहाँहरूले कस्तो कुरा गर्नुभयो भन्नु न।
सुन्नु, त्यो बाइबल झिकाउनु सर त्यहाँबाट। त्यो त जलाउने हो, त्यो अहिले जलाउने हो। हामी जलाउँछौँ। कस्तो कुरा गर्नुहुन्छ तपाईँहरू? जनतालाई चाह्यो भने सबै कुरा सक्छ। त्यो ईश्वरले केही गर्दैन। त्यो नाथे 2000 वर्ष अगाडि जन्मे ईश्वरले केही गर्दैन। कुरा गर्नुहुन्छ।
रक्सी छुटाइदिन्छ भने मान्छे छुटाइदिनु पर्यो नि त। ल, त्यो धर्मले धनी बनाइदिन्छ।
ल सुन्नु त, तपाईँको परमेश्वरलाई भनेर उहाँको रक्सी छुटाउने व्यवस्था गर्नु त। उहाँको रक्सी छुट्ने बनाउनु परमेश्वरलाई भन्नु रक्सी छुटाउने। उहाँहरू दुइटै ल रक्सी छुटाउनु त। ल बाँच्नु पर्यो नि, जनता त बाँच्नु पर्यो नि। तपाईँले आफ्नो ईश्वरलाई लात हानेर अर्काको ईश्वर मान्ने अनि तपाईँले परिचय नदिनुहोस्, परिचय नदिनुहोस्। आफ्नो ईश्वरलाई लात हानेर अर्काको ईश्वर मान्ने तपाईँलाई विचार गर्नुहोस्। तपाईँले हामीलाई चेतना नदिनुहोस्। आफ्नो ईश्वरलाई जोगाउनुहोस् पहिला, सिद्धिनुहुन्छ फेरि।
त्यही माथिबाट देखाइन्छ नि त सबै।
पैसाको कार्टुन भएको गाडी पनि समात्नु पर्यो नि।
गाडी लिएर गएपछि गाडी भित्रदेखि लिएर कहाँ कहाँ खोज्नुपर्छ हामी खोज्छौँ। हजुरहरूले हामीलाई काम गर्न दिनुहोस् के त्यति हो।
तपाईँ घरको हो क्या? तपाईँ घर बुवा कि म तपाईँको?
माथि
भित्र पनि खोलेर देखाइदिनु।
पवित्र बाइबल भित्र
होइन, भित्र पनि खोलिदिनु न, सबैले देखाइदिनु एउटा किताब। ल
अध्यक्षज्यूलाई दिनु, अध्यक्षज्यू तपाईँले देखाइदिनु ल, त्यो देखाइदिनु। हामी लिएर जान्छौँ, हामीलाई लान दिनुहोस् है।
ऊ हो नि किताब हो नि, हेर्नु सबै कार्टुनमा।
कार्टुनभरि सबै त्यही छ नि त।
अब हामीलाई
फ्यार्र पारिदिनु सर, फ्यार्र। हो, त्यसरी पारिदिनु ल।
तपाईँहरूले यसको स्रोत खोज्नु पर्यो है।
ल, अब बाँकी हामीले अनुसन्धान गर्ने काम हामी हामीलाई काम गर्न दिनु सर, हामी अनुसन्धान गर्न।
अनि यो जफत गर्नु पर्यो। यो फिर्ता यहाँ आएको थाहा भयो भने नराम्रो हुन्छ सर।